प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 27 अगस्ट 2019, तदनुसार 2076 साल भाद्र महिनाको 10 गते मङलबार। आजको उत्साहको वचन हामीले लेवीको पुस्तक 19 अध्यायको 2 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पबित्र होओ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पबित्र छु। मानिसहरु पबित्र बन्न विभिन्न प्रयत्न गर्छन्। उनीहरू विभिन्न कुराहरू गरेर आफुलाई पबित्र बनाउने प्रयत्न गर्छन्। विभिन्न नदिहरुमा स्नान गरेर अनि विभिन्न आकृतिको अगाडि झुकेर र पशुहरुको बलिले पबित्र बन्न खोज्छन्। तर के यो सबै कुराले मानिसलाई पबित्र बनाउँछ त? पबित्र बन्नु भनेको शरिरलाई शुद्ध पार्नु मात्र होइन। पबित्र बन्नको निम्ति तपाईको हृदय, शरीर, सोच बिचार, बोलीचाली, बानी ब्यहोरा समेत शुद्ध हुन जरुरी छ। आज मानिसहरुले आफुलाई पबित्र बनाउनको निम्ति गरेका सबै कार्य र सबै प्रयासहरु व्यर्थका छन्। मानिसहरुले गरेका कार्य र प्रयासले मानिसको शरिरलाई सफा र शुद्ध बनाउन सक्ला, तर मानिसको हृदय, मन अनि दिमाग र सोचलाई परिवर्तन र पबित्र बनाउने भनेको पर्मेस्वरको वचनले मात्रै हो। पर्मेस्वरमा विश्वास गर्नेहरुले पबित्र हुनै पर्छ, किनभने पर्मेस्वर पबित्र हुनुहुन्छ। आज एउटा विश्वासी हरेक कुरा सोच बिचार, बोलीचाली, व्यवहार, जीवनशैली अनि आचरण हरेक कुरा पबित्र हुनै पर्छ। यो कुराको लागि आज प्रत्येक विश्वासी पर्मेस्वरको वचनमा जिउनै पर्दछ, अनि मात्र ऊ चाहिँ पबित्र जीवन जिउन सक्छ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा यसरी भनिएको छ, तिमीहरूको शरीर पबित्र आत्माको मन्दिर हो, जुन पबित्र आत्मा तिमीहरूले पर्मेस्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। आजको दिन पर्मेस्वरले आफू जस्तै हामीलाई पनि पबित्र बनाउनु भएको होस्। हाम्रो सोच बिचार, हाम्रो हरेक कुरा चाहिँ पर्मेस्वरको वचनमा रहेर पबित्र हुन सकेको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।